महेश बस्नेतकी पत्नी र शोभा पाठक बीच माइती घरको सडकमै कुटाकुट, सुदन गुरुङको कमब्याक माग्दा अम्बिकाको दलबलले गर्यो हमला। नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत र सामाजिक अभियन्ताका रूपमा चिनिएका शोभा पाठकबीच सडकमै घम्सा घम्सी परेपछि माइती घरको माहौल एकाएक तातिएको छ। घटना आज दिउँसो करिब 12 बजेको हो। प्रत्यक्षदर्शीका अनुसार स्थिति यति तनावपूर्ण बन्यो कि प्रहरीलाई भिडन्त छुट्याउनै हम्मे हम्मे परेको थियो। शोभा पाठक र रश्मिला धामी लगायतका महिलाहरू विगत केही दिनदेखि माइती घरमा धरना दिइरहेका थिए। उनीहरूको माग थियो पूर्व गृहमन्त्री सुदन गुरुङलाई तत्काल पुनर्बहाली गरियोस्। केही समय अघि शोभा पाठकले महेश बस्नेतमाथि बलात्कार, भ्रूण हत्या लगायतका कसुरमा कारबाहीको माग गर्दै अनसन बसेकी थिइन्। जति बेला तत्कालीन गृहमन्त्री सुदन गुरुङले उनलाई भेटेर ऐक्यबद्धता जनाएका थिए। गुरुङको राजीनामासँगै अनसन तोडेकी शोभा पाठक अहिले उनैको पुनरागमनका लागि सडकमा छिन्। धरना चलिरहेका बेला एमाले नेता बस्नेतकी पत्नी अम्बिका ठूलो दलबलसहित माइती घर पुगेकी थिइन्। प्रत्यक्षदर्शीका अनुसार अम्बिकाको टोली पुग्ने बित्तिकै शोभा पाठकमाथि जाई लागेको थियो। दुवै पक्षबीच भनाभन हुँदा हुँदै कुटाकुटको स्थिति सिर्जना भएको हो। झगडाले उग्र रूप लिएपछि ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। प्रहरीले बल प्रयोग गरेर दुवै पक्षलाई छुट्याएको छ। झडपपछि महेश पत्नी अम्बिका सहित केही महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले यस विषयमा थप अनुसन्धान भइरहेको र पक्राउ परेकाहरूलाई सोधपुछ गरिने बताएको छ।